रमाइलो हुन्छ यार।
पानी त आयो त केटा।
बवाल हुने भयो त।
रित्दिने भयो अरूभन्दा नि। टेन्ट सेटअप गरेपछि आएको भए त केही हुन्थेन। यहीँ बस्छ। Welcome back सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। धेरै समयपछि आफ्नै ठाउँमा क्याम्पिङ आइएको छ। यो चाहिँ हाम्रो मनोरम मसेरपाटा, थाहै छ तपाईँहरूलाई, रेगुलर भ्युवरलाई। त्यो आजको लोकेसन चाहिँ यहीँ हो। आउँदा आउँदै पानी परिसक्यो। ठाउँ त फेरि नेक्स्ट लेभल छ, कुहिरो लगाइरहेछ। दिउँसभरि घाम लागेको थियो, अब बेलुका बेलुका हुन थालेपछि पाहाडमा यस्तै हो, कुहिरो सिहिरो लाग्ने यताउता भइहाल्छ। सो आजको लोकेसन चाहिँ यही हो है। हाम्रो केटाहरू छ। आज चाहिँ मसँग छ मेरो भाइ सन्दीप, अनि हाम्रो सधैँको हाम्रो मोटे भाइ गोस्ती, कुर्ची भाँच्ने भाइ गोस्ती छ। सो हामी तिन भाइ भएर आएका छौँ। लोकेसन यही हो, हावा चलिरहेछ अनि कुहिरो पनि लाग्छ, पानी परिरहेछ। आज रेन क्याम्पिङै होला जस्तो छ। हामी चाहिँ यहीँ जन्मेका हौँ र पनि यो ठाउँ दिनदिनै देख्दा पनि बोर भइन्न के, यति राम्रो छ कि यो ठाउँ। आजको क्याम्पिङ चाहिँ विशेष हुनेवाला छ, किन भन्दा गोस्तीको च्यानल मोनिटाइज भएको छ। त्यही ल, टेन्ट सेटअप गरिहालौँ।
नि 3800 फोटा छ नि।
3800।
सुन्नु न, ल त्यसमा 2000 फोटा आइसक्यो।
आहा, चिसो भयो है भुन्टे मेरो ज्याकेट लाएर।
यहाँ बल्ल म तातो बसेँ। टेन्ट लानु, टेन्टभित्र छिर्ने, तपाईँ बस्नुहोस्, हामी गएर बसाल्छौँ।
बा, बतास। ल।
यस्तै राख्नु, ऊ कहाँ हो डन्डी?
मिल्दैन। जाडो भयो नि यार। पानी छिरिसक्यो भित्र। ओए, ठुला थोप्ला आयो त्यहाँ, छिरा छिरा। के?
यस्तो रहेछ।
त्यही त, मैले भिडियोमा हेर्दा यस्तो अलि ठुलो अलि टक्क हुँदा देख्थेँ। होइन यस्तो।
यो।
गएर सट्टु गर्ने।
घुसाएको एसीमा घुसाउने, त्यसमा होइन।
मैले त देख्दैन।
साथीहरू, अब
ल त, फाइनल्ली टेन्ट सेटअप गरेर भ्याइयो। अब सामान भित्र राखौँ। दुईतिरको एक कुन्टा ढोका चाहिँ खोलिदिनु पर्यो। गोरुङ हुन्छ, ढाड दिन्छ।
कुकुर लिएर हिँड्न अनि त्यहाँ धमाउँदाखेरि।
अनि गाउँतिर क्याम्पिङ गर्दा डम्म यस्तो एउटा मोटो पिपी फर्म हो के भन्छ यसलाई, यस्तो फर्म ल्यायो भने चाहिँ आनन्द हुन्छ कि। किनभने ग्रुप क्याम्पिङमा होइन, ड्याममा गई सर्लक्क टेन्टभरिको नापेर ल्याएको एकदम के आनन्द छ कि। मसँग यस्तो खालको पनि छ, तर यो चाहिँ आज युज हुन्न। यो वाला चाहिँ सिङ्गलवाला हो। यसमा फेरि जति चिसोमा पनि भुइँ जति नै चिसो होस्, तर यो फर्मबाट चाहिँ यो चिसो घुस्दो रहेछ के। यो चाहिँ मैले एक्सपिरियन्स गरेको कुरा। सो यो फर्म अलि महँगो चाहिँ महँगो, मलाई चाहिँ महँगो पऱ्यो है, अनलाइनबाट मगाएको। यसको कति पऱ्यो ठ्याक्कै थाहा छैन, 1400 भन्दा 1400 1500 कति पऱ्यो कि, तर त्यति चाहिँ यसलाई नपर्न पर्ने हो। अब जे भए पनि काम चाहिँ दिइरहेछ है।
यस्तै हो गाइज, अब हाम्रो यतातिर अब महँगै आफूलाई चाहिएको सामान चाहिँ महँगै हाल्न पर्छ के, कुनै कुनै सामानहरू। यो चाहिँ अब यत्रो ठुलो छ र पनि अब यसलाई चाहिँ सस्तै ल्याएको, फेरि यसको आधी हो क्या, 20 mm को हो अझ यो। यति भएपछि त चिसो सिसो केही घुस्दैन कि। झोला चाहिँ भिजिसक्यो गाइज, हल्का हल्का, बेसरी भिजेको छैन। अब यसको काम चाहिँ आज सिरानी हुन्छ कि, केटाहरूलाई म पानी लिन दाउरा यताउति लिन पठाउँछु। अब खै के लिउँ त लिएर आएर केटा। सामान त फेरि कति छ कति छ।
ए अँ त्यहाँ राखेको।
पानीको चाहिँ छिटा परिरह मजाले। केटाहरू गइसके सामान लिन, पानी सानी यताउता। म चाहिँ यता यसो सामान मिलाउँछु, लाइटहरू बाल्न पर्यो टक्क लाएर। पानी सिमसिम सिम परिरहेछ, यदि दर्क्यो भने चाहिँ भित्र अब हाम्रो यो ग्यासको व्यवस्था छ, भित्रै पकाइन्छ। यदि दर्केन भने त मस्त बाहिर आगो बालेर बनफायर गरेर रमाइलो गर्ने हो। बवाल भ्यू त यस्तो बवाल भ्यू देखिरहेछ नि यहाँबाट, सर्र बादल सरिरहेछ है। यो हो नि त क्याम्पिङको मजा। रात पनि पर्न थाल्यो, सिमसिम सिमसिम पानी आएको आइछ। एकछिन तातो भएर बसौँ न, यताबाट नि हल्का हल्का बात छिटो आएछ कि। उहाँ पुग्यो है, पुरै सुक्यो फेदार त ढाल्नुहुन्न। सन्दीप भाइ रुखा चढिसकेको छ यति बेला दाउरा काट्न। त्यो पुरै यो रुखै सुकेको रहेछ, रुखै सुक्यो र? ए एउटा लाइट बाहिर राखिदिउँ र, यतै ठिक छ, उता हावा लाग्छ क्या। बास
मिलाइदिनु दाइ बरु।
खै
जाने भए जन्दा घाइरा मिलो।
डर होस् अग्लै भयो नि के हुन्न है। बास यो हो नि त आइडिया।
जाति टिपी
हाम्रो चुलोको व्यवस्था पनि भयो, केटाहरूले मासु पनि कटिङ गरेर भाइ पुरै एक गमला छ। अब चट्ट पारामा पकाउने काम मेरो, मासु पकाउने काम। दाउरा बनाउँदैछ सन्दीप भाइले।
तेल त सेकेन्डमै तात्छ।
यो चाहिँ टिमुर है, यति टिमुर हालिदिउँ न।
अझै हाल, त्यो पुरै झोप्पै हाल्छु।
मैले त के भन्दाखेरि
ए चलाउनु त मिल्दैन क्या हौ,
आगो हेर्न।
आगो त उता गयो। कराई त सानो भएछ अन्त, यत्रो कराई पनि यार।
होइन, मुढा हाल्न कि म नानु भनेको कि।
हाम्रो मासु चाहिँ अलमोस्ट रेडी भइसक्यो। यस्तो दामी पारामा भुटेको छ नि, भुट्टा निकाल्नु पर्यो अलिकता। त्यसपछि ए ए ए ए जलेछ जलेछ जले। अब त्यो के उ यसले टालाले झन्नै भुट्टा भयो भनेर हो। यहाँ यता उता यहाँ राख बास। तर दामी पाक्यो नि, यत्तिकै खाने केटा हो नि त, रस पनि चाहियो नि है।
उताको गएको।
बास ल यति चाहिँ भुट्टा निकाल्यो। अब यसको ग्रेभी बनाउने मस्त चाखिदिइहालौँ न भुट्टा कस्तो रहेछ गाइज, माइन्ड नगरे ल केटा हो।
पानी हाल्ने हुन्छ अब।
दामी पिरो पिरो च्याप्प भएछ यार। म चाहिँ गाइज एकदमै सोझो मान्छे, भुट्टासित अरू केही खाइन्न, यी पानी खाइन्छ। पानी नै हो, फेसको एक्सप्रेसनबाट थाहा हुन्छ क्या तपाईँहरूलाई गाइज, होइन? आउँदाखेरि पानी परिरहेको थियो, अहिले पुरा आकाश सफा नै छ, बादल पनि छ सफा, बिचमा खुलेको पनि छ, ताराहरू पनि देखिरहेको छ। यस। ल त साथीहरू, फाइनली हाम्रो खाना खाने टाइम भयो। खाना फेरि आज चिउरा र मासु हो।
गीत भनेको यार, पिरो होइन?
पिरान खुर्सानी होइन?
मामारी पिरो। अनि मैले काट्दाखेरि त मेरो मुख जिउरै पिरो भयो जस्तो भयो त।
जस आज रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ। आगो निभिसक्यो बाहिर, किन भन्दा हामी भित्र बसेर भुट्टासँग यसो खाँदै रमाइलो गफ गफ गर्दै बसिरहेको थियौँ, त्यही भएर। रातिमा चाहिँ वारिपारि कुहिरोहरू कतै लागेन कि है।
भोलि बिहान
सन्ध्याहरूको बजारतिर चाहिँ हल्का छ त्यो माथि बादल, त्यो त बादल हो कुहिरो भन्दा पनि। भोलि बिहान त छक्क हुन्छ, दिउँसोतिरबाट हो कि होइन कुहिरो आउने?
बिहान 10 बजेपछि बल्ल हो।
त्यत्रो सामान अटाउँदो रहेछ।
लु त साथीहरू, टन्न खाइयो आज। जे होस् अति रमाइलो भयो। हामी अब तिन भाइ भइसकेपछि रमाइलो नहुने त कुरै भएन। केटाहरू चिल पारामा सुतिरहेछन्, रात अति छिप्पिसक्यो। बाहिर चाहिँ एकदमै मनोरम छ। आज चन्द्रमा चाहिँ पुरा एकदम गोलो देखिरहेछ, जे होस् उज्यालो उज्यालो छ, रमाइलो छ बाहिरतिरको भ्यू पनि। सो अब सुत्दिउँ, भोलि बिहानको भ्यू देखाइदिन्छु म तपाईँहरूलाई। त्यही हो, good night.
Good night.
Good night guys.
आफ्नो ठाउँमा त हेर।
के कस्तो दामी।
मर्निङ साथीहरू, अब हाम्रो बिहान भइसकेको छ। यहाँ दाई पनि आउनु भएको छ मर्निङ वाक गर्दै गर्दै। हामी यसो माथिसम्म पनि पुग्यौँ मर्निङ वाक गर्न। सो केटाहरू छन् यता। भ्यू यस्तो बवाल छ नि गाइस, तल चाहिँ पुरा घाम पनि लागिरहेछ। सो जे होस् बिहानको माहौल रमाइलो छ। दाई आउनु भएको रहेछ मर्निङ वाक गर्दै, त्यसपछि यसो डुल्यो। अब रातभरि कुकुर यहाँ हामीलाई कुकुरले खासै छोडेको पनि छैन। कहाँ खान् तिनी दुईवटा कुकुर, तिनीहरूलाई खाना दिएको, राति बसे हल्ला गरेर यहाँ भुकेर यार। ल त साथीहरू, यो ठाउँलाई पनि बाई भन्ने बेला आयो। अब प्याकिङ स्याकिङ गरेर हामी चाहिँ लाग्यौँ घरतिर। जे होस् आजको क्याम्पिङ अति रमाइलो भयो। बिहान दाई पनि आउनुभयो, दाई आइसकेपछि गफ गाफ भयो, मिठा भिडियो सिडियो यताउता टन्न खिच्यो। भर्खरै चाहिँ अब यहाँ मान्छेहरू टन्नै घाँस काट्न जाँदै हुनुहुन्छ, गइसक्नु भयो भन्दा पनि हुन्छ डोको बोकेर। त्यस बिहान पखको माहौल रमाइलो छ गाउँघरतिर। सो लागौँ अब यो ठाउँबाट। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। हामीलाई चाहिँ अति मजा आयो होइन भाइ, अति रमाइलो भयो। यो ठाउँलाई चाहिँ नेटा पोखरा भन्छ है। यो ठाउँमा यहाँ चाहिँ हाम्रो तिजमा दसैँ तिहारमा पिङ हाल्ने चलन छ यहाँ। खरको पिङ हालिन्छ। जस अति भयो। यहाँ डोको बोकेर अझै नि मान्छेहरू जाँदैछन् घाँस काट्न। ल त साथीहरू, अब अर्को नयाँ भिडियोमा भेटौँला।